ए अरुले नाक छेड्छन्, हजुरले त नाइटो पनि छेडाएर किन भाउ खोजिरहेको त?
आलु प्याजहरू भाउ खोज्नु? मान्छेले यताउति देख्ने मान्छेले के भन्छ?
म खुसी जस्तो लाग्छ र कसैले हेरेको कि 24 घन्टा मोबाइलमा झुन्डिरहेको हुन्छ नि त।
मोबाइल भएपछि झुन्डिने कुरा त।
अनि हाम्रो डाहा हुँदैन। हेर म यहाँ टाउको दुख्या होइन, मन दुख्या, किनभने म भित्रदेखि माया गर्छु कि मेरो अहिलेसम्म गर्लफ्रेन्ड छैन। हेर मलाई
किन मन पराइरहेको त अनि?
यदि साथी बनायो भने साँच्चै झुन्डेर मान्छे यो डोरी निकालेर ल यो झुन्डेर मार्नु।
ल झुन्डेर मार्नु जेसुकै भन्नु।
म तिमीलाई कान्छीलाई घुमाउला काठमाडौँ सहर, तिमीलाई कारमा घुम्छौ कि मोटरसाइकलमा घुम्छौ कि के चाहिँ चाहिन्छ तिमीलाई?
केही कारसार चाहिँदैन मलाई, केही पनि चाहिँदैन मलाई।
प्लिज के नरिस
बुझ्दैन एकचोटि भन्दा मलाई त यस्तो रिस उठिसक्यो तपाईँ देखेर, म त कुटिन्छु।
त्यसो हेर हो नि त्यस्तो।
तपाईँ नाटक नबनाउनु धेरै।
त्यसो नभन, प्लिज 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 यार, मलाई माया गर्ने यार।
कस्तो पागल रहेछ कि तपाईँको? मलाई गर्दिनँ।
ए हेलो गाई, आज चाहिँ म एकजना बहिनीलाई प्र्याङ्क गर्न आइरहेको छु। म पारी घरमा बस्छु, त्यो नानीले चाहिँ कपडा सुकाउन आइरहेछ, कपडा धोइरहेछ, कस्तो लाग्छ भनेर हेरौँ है त, त्यो गर्न सक्छु।
के हो दाइ, के भयो? के हेर्नु भएको त्यसरी?
खोकी लाग्यो।
के हेर्नु भएको त्यसरी? कहिले मान्छे देख्नु भएको छैन? मान्छेले लुगा सुकाइरहेको ठाउँमा?
मान्छे त देखे, तर तिमी जस्तो राम्रो चाहिँ देखेन, के गर्नु त अब?
तपाईँको घरमा दिदी पनि छैन?
दिदीबहिनी छ, अब दिदीबहिनी भएर दिदीबहिनीलाई हेर्ने कुरा भएन, अर्कोले हेर्छ नि, किन आँखा बासी हेर्ने होइन र?
अनि हुन त हो, तर त्यसरी लुगा सुकाउने ठाउँमा हेर्न मिलेन नि त।
अनि हजुरको नाम जान्न सक्छु?
किन चाहियो तपाईँलाई नाम?
यसो साथी बनाउनु भनेर क्या।
भयो, पर्दैन। मेरो टन्नै साथी छ।
हुन त राम्रो चिजको फलो गर्ने धेरै हुन्छ नि, त्यही भएर घमण्ड गरे है क्या। बनाउनु कि बनाउनु साथी?
नबनाउनु
ए बरु म सिकाइदिन्छु कपडा,
पर्दैन।
किन मैले काम सघाइदिनु हुँदैन?
अर्काको घरमा आएर तपाईँ लाज लाग्दैन? यसरी मान्छे एक्लो भएको ठाउँमा
ल यस्तो दिउँसो अनि के भयो त?
कोही छैन भनेर हेर्नु हेर्देको
साथी बनाएर मैले के भनिदिएँ? कस्तो सन्के मान्छे हो?
पर्दैन।
किन कि औकात मिलेन कि मेरो हजुरको जस्तो? हुन त ए अरुले नाक छेड्छन्, हजुरले त नाइटो पनि छेडाएर छ, त्यही भएर औकात मिल्दैन भन्नु खोजिहाल हो।
के चाहिँ भन्नु खोज्दा त्यसरी?
अनि किन भाउ खोजिरहेको त?
आलु प्याजहरू भाउ खोज्नु?
तपाईँ त आलु जस्तै छ झन्। अनि दिउँसो यहाँ आएर कपडा सुकाएको ठाउँमा मैले त अब राम्रो मान्छे देखेँ आएन, अनि राम्रो चिजको त सबै।
किन आउनु पऱ्यो नि अर्काको घरमा? तपाईँको घरमा आउँछु, त्यसमा लुगा सुकाउन आइरहेको छु म।
ए अब साँच्चै एउटा कुरो भनौँ, म आज आँट गरेर मात्रै आएको है।
के कुरा?
हिजो अस्ति म झ्यालबाट जहिले च्याएर हेर्थेँ,
किन हेर्नु नि अर्काको मान्छेलाई?
हिरोइन जस्तो राम्रो फिल्म सिल्म खेलिएर
हेर्नु न तपाईँले किन चासो के सोध्नु पर्यो त अन्त?
नत्र फिल्म बनाउनु पऱ्यो, तपाईँलाई हिरोइन राख्नु पऱ्यो भने हो। यस्तो अब सडेर मान्छे त धेरै राम्रो थियो भनेर अलिकति भाउ खायो जस्तो लाग्यो। के हो ट्याटो स्याटो पनि छ त यो छातीमा?
के चाहिँ गर्नु खोजेको क्या तपाईँले?
ए सरी सरी सरी, छोइयो है।
लाज लाग्दैन?
लाज त लाग्छ, लाज त लाग्छ नि।
के छोइरहेको? तपाईँको दिमाग खुस्किरहेछ? मान्छेले यताउति देख्ने मान्छेले के भन्छ?
म खुसी जस्तो लाग्छ र कसैले हेरेको होइन क्या?
हेरेको छैन।
यहाँ बसेर कुरा गर नि त।
कहाँ बस्ने?
यहीँ
बस्ने ठाउँ हुनु परेन?
कुर्सी लिएर नि त आफ्नो
छैन, कुर्सी सुर्सी छैन मेरो घरमा। तपाईँले लिएर राख्नु भएको छ र?
के छ त? कि गजरा छ, सुकुल छ?
केही पनि छैन।
मान्छे चाहिँ हेर्दैछ केही पनि छैन भने त घरमा बस्ने कुरो छैन,
छैन।
बरु दिँदैन भन्नु।
छैन।
अनि हजुरको त बोयफ्रेन्ड सोयफ्रेन्ड धेरै छ भने जस्तो लाग्यो त।
भयो नि, तपाईँलाई के मतलब?
24 घन्टा मोबाइलमा झुन्डिरहेको हुन्छ नि त।
मोबाइल भएपछि झुन्डिने कुरा त।
अनि हाम्रो डाहा हुँदैन। हामी कि साथी बन्नु नआउने, अनि फेरि जहिले पनि फोनमा झुन्डिरहने, हाई भन्ने, हेलो भन्ने, फोनमा मस्किरहने। अनि
मस्केर तपाईँलाई के टाउको दुखिरहेको छ?
हेर म यहाँ टाउको दुख्या होइन, मन दुख्या, किनभने म भित्रदेखि माया गर्छु कि मेरो अहिलेसम्म गर्लफ्रेन्ड छैन, एउटा बल्ल बल्ल भएको छोडेर गयो। तिमी मसँग साथी बन्नु पऱ्यो, हुन्छ कि हुँदैन?
अह, भन्दिनँ म त।
गर्लफ्रेन्ड छ?
छ नि, जतिवटा भयो भने तपाईँलाई के मतलब?
कतिवटा छ?
के भयो तपाईँलाई?
मतलब भएर भने कि म चाहिँ भित्रभित्र मन पराउँछ, मैले के गर्नु, यो मनै देख्दैछ त अनि मान्दैन। अब मेरो दोष होइन नि त्यसमा त।
तपाईँको दोष हो नि,
र मैले मन पराउने, मेरो मनले मन पराएर त म के गर्नु त अब? हेर, मलाई
किन मन पराइरहेको त अनि?
यदि साथी बनायो भने साँच्चै झुन्डेर मैले यो डोरी निकालेर ल त्यति मेरो मर्ने।
ल झुन्डेर मर्नु, जेसुकै गर्नु।
तर मर्ने बेला चाहिँ म चिठी लेखेर तिम्रो नाममा फलामले गर्दा मरे हो,
मेरो नाम थाहा छ तपाईँलाई?
पत्ता लगाउन सक्दिनँ म।
कहाँबाट पत्ता लगाउनुहुन्छ?
कहाँबाट पत्ता लगाउँछु? तलको तिम्रो कोही दाजुभाइ कोही कोठा त होला नि, तिम्रो बोयफ्रेन्डबाट पत्ता लगाउँछु।
कोही पनि छैन, कोही पनि छैन।
ल तिम्रै मुखबाट पत्ता लगाउँछु ल।
तपाईँले मेरो बोयफ्रेन्ड देख्नु भएको छ?
तिमीले यदि नाम भनेन भने मर्छु म,
मर्नु गएर मर्नु,
अनि जिन्दगीभरि जेलमा बस्ने सडेर, त्योभन्दा त बरु राम्रो माया गरे हुन्छ त।
बस्दैन, केही गरेको छैन कसैलाई। म गर्दिनँ कसैलाई माया, माया गर्ने नि अरू कसैलाई गरिसक्यो।
हेर मिया, हेर, त्यस्ता माया छोडिदेऊ। अब अहिले जमानामा दुई चारजनासँग माया गरिन्छ, त्यसलाई छोडिदेऊ। बरु म तिमीलाई कान्छीलाई घुमाउला काठमाडौँ छ, तिमीलाई कारमा घुम्छौ कि मोटरसाइकलमा घुम्छौ कि काठमाडौँमा घर चाहियो कि म किनेर तिमीलाई हाइसक्नु महारानी बनाएर आएको छु ल।
चाहिँदैन त्यस्तो, चाहिँदैन, चाहिँदैन, पर्दैन, केही पनि चाहिँदैन मलाई।
के चाहिन्छ तिमीलाई? म दिन्छु भनिरहेको छु, माया गर्छु भनिरहेको, चाहिँदैन भन्दा कस्तो शङ्का आयो के?
म त सन्केको के भयो त?
होइन तिम्रो हेर फिगर सिगर साह्रै राम्रो लाग्यो मलाई।
ए तपाईँ के भयो मान्छे के?
मलाई हेर, मलाई त्यस्तो ल अहिले छुन्न नि, बिस्तारो कुरा गरेर अनि फेरि हामी साथी बनेपछि छुन मिल्छ नि।
त्यस्तो छुने काम चाहिँ नगर्नु है, मिल्दैन।
हेर, मलाई एउटा गर्लफ्रेन्डले धोका दियो, म त झुमेर मर्छु, त्यस्तो मलाई मारेर के फाइदा छ?
छैन,
अनि छैन भने अनि किन एउटा साथी बन्दा के हुन्छ त यार?
म तपाईँलाई बरु दाइ भन्छु अरे।
दाइ भन्ने धेरै छन्, साथी भन्ने छैन। साथी पनि राम्रो खालको साथी चाहियो कि दुःख सुखमा यो दुखेको घाउमा चाहिँ मलम लगाइदिने साथी चाहियो कि यार। त्यसो नभन प्लिज, साथी बनाउनु यार। कि मेरो हातमा के छ र यदि कस्तो शङ्का, कस्तो घमण्डी मान्छे यार। मैले अहिलेदेखि हो कति महिनादेखि चाहिँ तिमीलाई यहाँ वाच गरिरहेको छु, हेरिरहेको छु, मन पराइरहेको छु, भित्रभित्रै मन पराइरहेको छु।
घमण्डी त हो नि।
आज चाहिँ मैले जेसुकै होस् भनेर जे पर्ला पर्ला भनेर आँट गरेर आएको ल यहाँ भन्नलाई।
अरूलाई भन्नु नि, अरूलाई हेर्नु नि, किन मलाई हेरिरहेको?
अरू कोही पनि मन पर्दैन, अनि
त्यत्रो छ त वल्लो घर पल्लो घर, मै मात्र देखेँ, यही घरमा मात्र देखेँ।
वल्लो पल्लो घरको कोही पनि मन पर्दैन के गर्नु त? मेरो मनै त्यस्तो छ। अनि तिमी एकदम राम्रो लाग्यो कि प्लिज क्या मान्यौ नि यार, प्लिज साथी बन्यौ न।
म त पर्दैन। साथी बन्दैन।
तिम्रो फेसबुकमा नाम के छ भन त?
किन चाहियो तपाईँलाई? मेरो नामै छैन, फेसबुकै चलाउँदिनँ।
साथी बन्नु पऱ्यो कि प्लिज।
अरू कसैले चलाउँछ मेरो फेसबुक त?
अहिले जाउँ त त्यस्तो यस्तो नाइटो छेडेर हिँड्ने मान्छे फेसबुक चलाउने कस्तो कुरा अरे?
तपाईँलाई नाइटो छेड्यो नि के छेड्यो नि तपाईँलाई के भयो त?
मैले त अहिलेसम्म देखाएको छैन कसैले पनि गरेर त्यस्तो, अनि अचम्म लाग्यो, तर मलाई मन पऱ्यो त्यति गरे हुन्छ। अझ यति यति पाइँच आयो भने हुन्छ। म ल मसँग साथी बन, जस्तो भन त्यस्तो कपडा किनिदिन्छु।
भयो बनाउन।
के चाहियो त बोयफ्रेन्ड छोडिदेऊ क्या?
किन नि? मलाई मनपर्छ ऊ, किन छोड्नु?
म तिमीलाई महारानी, उसले भने धेरै सुख दिन्छु, महारानी बनाएर राख्छु नि त।
भयो भयो, पर्दैन।
कस्तो ल्याएर गरेर यो म झुन्डेर साँच्चै मर्छौ? तिम्रो नाममा लेटर लेखेर आएर म झुन्डेर मरिदिन्छु फेरि। तिम्रो जिन्दगी त त्यत्तिकै बुढेसकालमा त्यो चाउरी परेर त्यो जेलमै पर्छ नि फेरि। हेर त्यो त्यति भयो,
तपाईँको मैले केही बिगारेको छैन।
बिगाऱ्यो किन? मेरो मन दुख्यो नि त तिमीले गर्दाखेरि। म तिमीलाई मन पराउँछु नि त, बिगारे छैन। अनि तिमीले मलाई मर्न बाध्य बनायो भने म तिमीलाई पनि छोडिदिन्छु। जेलको चिसोमा बस्यो भने अनि फेरि यो जवानी छ नि त्यत्तिकै जान्छ। अनि बुढेसकालमा हिँ गरेर भएछ, त्यही सिद्धिन्छ। मलाई माया गर्दैन यार, बुझ नि यार मलाई प्लिज क्या। प्लिज, गीता कि रिना कि के हो? नतर्कने यार प्लिज, मलाई बुझ्ने कोसिस गर न। म एकदमै मन पराउँछु कि तिमीलाई। हेर मलाई पनि
म त चिन्दैन बाहिर
दाइ चाहिँ कहिले भने म तिम्रो मेरो भेटघाट त भर्खर भइरहेछ, मैले तिमीलाई देखिरहेको छु, भित्र मन पराइरहेको छु, त्यो एउटा कुरो होइन। दाइ चाहिँ कहिले भने त्यस्तो गाली किन गर न?
केही गर्नु त।
दाइ त धेरै दाइ भन्छ नि मलाई,
अब वल्लो पल्लो घरमा बस्ने छिमेकी मान्छेलाई दाइ नभनेर के भन्नु त?
सबै दाइकै नाता हुन्छ नि त। दाइ भने गाली गरे जस्तो लाग्छ कि म बरु बहिनी अरूलाई बनाउँछु, तिमीलाई बहिनी बनाउन सक्दिनँ कि।
हुँदैन अनि।
साथी एउटा राम्रो साथी गर्लफ्रेन्ड बनाउनु यार प्लिज।
ए बनाउँदिनँ कि म, मेरो बोयफ्रेन्ड छ।
त्यसलाई छोडिदेऊ भने कि त्यसलाई डिभोर्स गरिदियो, त्यो पनि बिहे नगरी के डिभोर्स गर्नुपर्छ, बिहे गरेर डिभोर्स गर्ने त। बरु म सहयोग गर्छु ल।
त्यस्तो डिभोर्स हुन्छ कहिले? बिहे नगरिकन।
त्यो तिम्रो बोयफ्रेन्ड कहाँ छ? म बरु त्यसलाई सिधाइदिन्छु, म तिमी बिना बाँच्न सक्दिनँ यार, प्लिज आऊ न। मलाई यस्तो गर न प्लिज के,
अँ म त गर्दैन।
त्यसो नगर्नु यार।
एक दिन चिनेको एकछिन चिनेको मान्छेलाई म विश्वास गर्छु? गर्दिनँ नि।
एकछिनमा एक वर्ष अगाडि चिने भन, 2 वर्ष अगाडि चिने भन नि त यार, कस्तो
मैले चिनेकै छैन त, अनि तपाईँले चिनेर मात्र हुँदैन नि त, मैले पनि चिन्नुपर्छ नि त।
अब तिमी के चिन्न चाहन्छौ ल? यहाँ हेर, तेरो घर दुलारतिर, दुलारतिर आएको तेरो घर छ। तिमीलाई एउटा चलचित्र तिम्रो नाममा घर पास गरिदिन्छु।
भयो, पर्दैन त्यस्तो घर चाहिँदैन मलाई, चाहिँदैन मलाई गाडी, केही कार सार चाहिँदैन मलाई, केही पनि चाहिँदैन मलाई।
तिमीले गाडी साडी गाडी कार के चाहिन्छ? के चाहिँ चाहिन्छ तिमीलाई? तिम्रो बोयफ्रेन्डसँग के छ, मसँग के छैन, किन यस्तो गरे क्या?
मेरो बोयफ्रेन्डसँग जे पनि भयो तपाईँलाई किन चाहिन्छ?
जे पनि हुने के जे पनि हुने एकछिन भन्ने त ल।
म गइहाल्छु।
म हेर कसैले देखाएन, म उचालेर लान्छु नभएर भने
पल्लो घरको मान्छे त्यहाँ हेरिरहेको छ।
कसैले हेरिराखेको कस्तो रिसायो यार। प्लिज यार, मलाई बुझ्ने कोसिस गर न प्लिज प्लिज।
बुझ्दैन, बुझ्दैन,
तिम्रो नाम रिता सीता गीता के होला भन त प्लिज के,
जेसुकै भए ए
प्लिज के नरिस
बुझ्दैन, एकचोटि भन्दा कस्तो मान्छे रहेछ कि,
प्लिज यार, म खुट्टा ढोक्छु यार, मलाई त्यस्तो नगर न प्लिज।
ए कस्तो खाले मान्छे रहेछ कि।
नानी म कस्तो भाग्छौ कि म बाघ भालु भएर म तिमीलाई एकदम मन पराउँछु, यो खुट्टा ढोक्छु के गर्नु प्लिज।
ए चाहिँदैन चाहिने कुरा नगर्नु न, मान्छेलाई यहाँ डिस्टर्ब गरेर। दिमाग छैन तपाईँ, खुस्किरहेको छ दिमाग।
खुस्किएकै हो कि म तिम्रो
ए कस्तो खाले मान्छे रहेछ कि।
सुन न, म तिम्रो मायामा चाहिँ एकदम मेरो दिमाग पागल भइसक्यो अहिलेदेखि नि, हिजो अस्तिदेखि नै धेरै दिन भइसक्यो। मैले आज त आँटै गरेर गरेँ। प्लिज के गर्नु, म खुट्टा समाउँछु, तिमीले जे भने त्यही मान्छु जिन्दगीमा। ल त्यसो नभन प्लिज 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 यार, मलाई माया गर्ने यार।
पर्दैन, तपाईँ नाटक नगर्नु नि धेरै। कस्तो पागल रहेछ कि तपाईँ त। मलाई गर्दिनँ,
ए नहान न, नहान्नु के,
म हानिदिन्छु, पिटिदिन्छु म। बेहुला जस्तो मान्छे के हो के, अर्का घरमा आएर लाज लाग्नु तपाईँलाई मान्छे केटी मान्छेलाई जिस्काउन?
म नपिटन यार, होइन यार, म के गर्नु त, एकदम एकदम माया गर्छु यार, प्लिज प्लिज यार। खुट्टा समाउँछु कि खुट्टा ढोक्छु बरु। कस्तो त्यो बाटो गएर बाटो तल राख्नु भइमा
किन राख्छु त भयो कि के भयो?
कसरी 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 पिट्यो, माया गरेन यार प्लिज।
माया गर्दैन हो, जान्दैन माया गर्न मैले,
के गर्न जान्दछ त?
केही पनि गर्न जान्दिनँ
केही त होइन, केही न केही त गर्न जान्दछ होला नि।
म, जान्दिनँ केही पनि गर्न।
के पनि गर्न जान्दैन? ए यत्रो उमेरसम्म के गर्न जान्दैन?
जान्दिनँ नि, के भयो त तपाईँलाई?
म सिकाउँछु नि त बरु,
जाने पर्दैन भयो, अरू कसैले मलाई सिकाएको पनि मन पर्दैन, बुझ्नुभयो?
बोयफ्रेन्डले सिकाए मात्रै मनपर्ने। मैले
बोयफ्रेन्डको कुरा बिचमा किन ल्याउनु भयो?
होइन, मैले अहिलेदेखि त्यत्रो रिक्वेस्ट गरेको नि त्यो बोयफ्रेन्डलाई छोडिदियो बरु होइन,
म छोड्न सक्दैन।
म बोयफ्रेन्ड बन्छु नि त झन्।
अरे यार, मैले त्यो बोयफ्रेन्डलाई छोड्यो भने भोलि झुन्डेर मऱ्यो भने फेरि गाह्रो हुन्छ।
त्यो झुन्डेर मर्दैन, त्यो चाहिँ होइन, म चाहिँ झुन्डेर मर्छु बरु। मलाई चाहिँ माया गरेन, गर न, मान न, मान न यार, मान न, मान न, मान न,
ए होइन, छोड्नु, मान्दिनँ म। कस्तो मान्छे रहेछ क्या, बुझ्दै नबुझ्ने।
मान।
ए पल्लो घरको मान्छेले हेरिरहेको छ कि,
म यहाँबाट हेरोस् हेरोस्, म दिमाग होइन, म पागल हो, तिम्रो माया पागल हो कि।
तपाईँको दिमाग छैन?
म यहाँबाट हाम फालेर मरिदिउँ ल, म हाम फालेर मरिदिन्छु।
कस्तो बुझ्दै नबुझ्ने मान्छे। मर्नु मर्नु
कसरी खाउँला जस्तो गरेर हेरेँ, मलाई माया गरेन कि प्लिज के प्लिज।
गर्दैन म।
हेर तिमी त्यस्तो राम्री छौ, हेर
कुन छैन कि मलाई त यस्तो रिस उठिसक्यो तपाईँ देखेर, म त कुटिदिन्छु।
हो नि त्यस्तो।
किन एकछिन
एउटा कुरो भन्छ, कसरी मर्ने गरी त्यसरी रिसाउनु पर्छ?
म त
नानी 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 एकछिन सुन ल,
के सुन्नु पर्यो अब?
एकछिन म तिमीलाई एउटा कुरो चाहिँ भन्छु, एकछिन नरिसाइकन सुन न। पिट्न त मजाले पिट्यो, हात त साह्रै रहेछ। मैले छ नि खास हिजो अस्तिदेखि यहाँ जिस्काउँछु भनेर सोचेको थिएँ, म तिम्रो घरमा बस्छु होइन, मैले उता क्यामेरा ल्याएर राखेको थिएँ, प्र्याङ्क गरेँ, प्र्याङ्क नरिसाउनु कस्तो रिसाएर मर्ने गरी पिटेर आफ्नो चाहन्छु हाई भन्ने त होइन, प्र्याङ्क गरेर भिडियो गरेँ कि भिडियो त्यो क्यामेरा हाई गरिदिएको धेरै रिसा आए पहिलोचोटि भेट गरेको।
किन जिस्काइरहेको पहिले भन्नुपर्ने हजुर। हेलो, तपाईँलाई पिटेर हातै दुख्यो चलेर
यो भिडियो हाल्न मिल्छ नि युट्युबमा, रिसाउँदैन नि होइन?
हुन्छ।
कस्तो पिटे यार। हजुर नमस्कार, के कस्तो भयो?
सरी दाइ।
ए बहिनीले एकछिन ल्याङ गरेँ, बहिनीले पनि बेसकन पिट्यो, हात त अब यस्तो मोटो मोटो थिएन है, साह्रो रहेछ। अब के कस्तो भयो हजुरले यसो कमेन्ट गरिदिनु होला, राम्रो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर अनि त्यो च्यानल सब्सक्राइब गरिदिनु होला।